मार्केट वाचमा स्वागत छ, म श्रद्धा अर्याल। आज पनि हामीसँग सेयर बजार, तरकारी फलफुल बजार, सुन चाँदीको मूल्य र विदेशी विनिमय दरको जानकारी छ। त्यो बाहेक कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेमा कुनै एक वस्तुको फिचर पनि लिएर आएका छौँ। सुरुमा सेयर बजारको प्रसङ्ग। बुधबार सेयर बजार 9.17 अङ्कले उकालो लाग्दै 1568.35 बिन्दुमा बन्द भएको छ। कुल 145 कम्पनीको सेयर कारोबार भई 43 करोडभन्दा बढी रुपियाँको टर्नओभर भएको छ। बुधबार सबै उपसमूहको सेयर मूल्य बढेको छ। समग्रमा कस्तो रह्यो त बुधबारको सेयर बजार? यसको लागि हामी कालिका सेक्युरिटिज स्टक ब्रोकर नम्बर 46मा पुगेका थियौँ। हेरौँ बुधबारको सेयर बजारको जानकारी नरेन्द्र राज सिजापतिबाट।
आज बजार सुरु भएदेखि करिब 2 घन्टा जति सामान्य उतार चढाव रह्यो बजारमा र यो निर्वाचन हुने अथवा नहुने विषयमा चाहिँ सर्वोच्च अदालतबाट अलिकति प्रश्नोक्ति आइसकेपछि निर्वाचन हुन्छ कि भन्ने आशले चाहिँ पछिल्लो समयमा चाहिँ बजार 1 घन्टाको अन्तरालमा करिब 9 अङ्कले वृद्धि भएको छ र यसरी 9.17 अङ्कले वृद्धि भएर आज बजार चाहिँ 1568.35 मा बन्द भएको छ। र आज नेप्सेका सम्पूर्ण इन्डेक्सहरू सूचकहरू चाहिँ सकारात्मक छन्। यसले पछिल्लो समय अलिकति अस्थिर जस्तो बनेको बजार चाहिँ अब साँच्चै निर्वाचनमा होमिएको हो देश र निर्वाचनपछि एउटा स्थिर सरकार आउँछ र राम्रो हुन्छ भन्ने आशले चाहिँ आज अलिकति लगानीकर्ताको मनोबल चाहिँ बढेको छ। बजार पोजिटिभ हुने अर्को कारण के हो भन्दा बैङ्क वित्तीय संस्थामा लिक्विडिटी अलिकति बढेको छ र त्यसले गर्दाखेरि अब यो फर्स्ट क्वार्टरपछि चाहिँ बैङ्कको बेस रेट अलिकति रिभाइज भएर इन्ट्रेस्ट रेट घट्ने अवस्थामा चाहिँ आउँदैछ भन्ने जानकारी प्राप्त भएको छ। त्यो हिसाबले गर्दाखेरि र चाहिँ सेयरमा लोन दिनको लागि बैङ्क वित्तीय संस्थाहरूले पनि आफ्नो मार्केटिङ सुरु गरिसके अवस्थाले गर्दाखेरि लगानीकर्ताहरूले अब बजार चाहिँ बढ्छ भन्ने अनुमान गर्नु स्वाभाविकै हो। किन भन्दाखेरि यो बढ्ने समयमा बजार विविध कारणहरूले गर्दाखेरि चाहिँ घटेको थियो र अब केही समय अलिकति स्थिर जस्तो भइसकेको छ र त्यति निराश हुनुपर्ने अवस्था चाहिँ देखिँदैन। अबको दिनमा चाहिँ सायद त्यति धेरै प्रभावित नहुनुपर्ने हो। किन भन्दाखेरि चुनावमा गइसकेपछि देशले एउटा बाटो समात्छ अनि त्यसले चाहिँ थप लगानीको वातावरण बन्ने चाहिँ अवस्था सिर्जना हुन्छ र सँगसँगै चाहिँ अब सेयर बजारमा मार्जिन ट्रेडिङको कुरा चाहिँ आउँदैछ हैन, अनलाइन ट्रेडिङको कुरा आउँदैछ। यसले गर्दाखेरि पनि बजारमा चाहिँ सकारात्मक हुने अवस्था छ। मार्जिन ट्रेडिङ भनेको लगानीकर्ताले आफूसँग भएको पुँजीभन्दा बढी पुँजीले चाहिँ सेयर खरिद गर्न पाउने अवसर हो र यसले लगानीकर्तालाई चाहिँ बजारबाट हुने लाभ प्राप्त गर्ने एउटा राम्रो अवसर सिर्जना गर्छ। आफूसँग भएको सीमित पुँजीको अतिरिक्त उसले चाहिँ खरिद गर्न सक्ने एउटा सुनौलो अवसर हो। त्यही भएर यो मार्जिन ट्रेडिङ आइसकेपछि यो बजारको एउटा अभिन्न अङ्ग पनि हो मार्जिन ट्रेडिङ। यसले चाहिँ सेयर बजारलाई अत्यन्त राम्रो प्रभाव पार्छ। अनलाइन ट्रेडिङ पनि ढिलो चाँडो नेपाल स्टक एक्सचेन्जले चाहिँ आफ्नो नेतृत्व पाइसकेपछि नयाँ जीएम साहबले पक्कै पनि यसलाई चाहिँ द्रुततर गतिमा अघि बढिसकेको कार्यलाई चाहिँ अझ निचोडमा पुर्याउनु हुनेछ र ढिलो चाँडो चाहिँ कम्तीमा पनि 3-4 महिनाभित्र अनलाइन ट्रेडिङ आइसक्नेछ। यो भइसकेपछि नेपालको सेयर बजार चाहिँ देशव्यापी हुनेछ, अन्तर्राष्ट्रियव्यापी हुनेछ र सम्पूर्ण लगानीकर्ताहरूले आफ्नो स्मार्ट मोबाइलबाट अथवा घर घरबाट कम्प्युटरको चाहिँ पहुँच, इन्टरनेटको पहुँच हुने लगानीकर्ताहरूले सिधै चाहिँ बजारमा प्रवेश गरेर खरिद बिक्री गर्ने अवसर पाउनेछन्। यसले बजारको दायरा वास्तवमा चाहिँ व्यापक रूपले बढाउनेछ। त्यही भएर अनलाइन आउने सम्भावना पनि एकदम नजिकिएको हिसाबले गर्दाखेरि बजारमा अझ धेरै सम्भावना बाँकी छ वृद्धि हुनको लागि।
शेयर बजारको जानकारीपछि अब लागौँ तरकारी, फलफुल तथा कृषि बजारतर्फ। यस अन्तर्गत आज हामी तपाईँलाई चितवनको नारायणगढ स्थित तरकारी तथा फलफुल बजारको पछिल्लो अवस्था देखाउँदैछौँ। चितवनमा अहिले पाइने अधिकांश तरकारीहरू स्थानीय उत्पादन हुन्। त्यो बाहेक पनि पूर्वी तराईका जिल्ला र मकवानपुरबाट तरकारीहरू आउने गरेको छ। हेरौँ अब क्रममा तरकारीको बजार अवस्था।
अहिले यो बजारमा अब बाह्य जिल्लाहरू जस्तो मकवानपुर जिल्लाबाट काउली, बन्दा, मुला, गाजर, भेन्डे खुर्सानी, धनियाँ लगायतका चाहिँ सब्जीजन्य वस्तुहरू यहाँ बजारमा उपलब्ध भइरहेका छन्। इन्डियाबाट टमाटर, खुर्सानीहरू आइरहेको छ। धादिङबाट त्यस्तै करेला, हरियो खुर्सानी लगायतका उत्पादनहरू यहाँ आइरहेका छन्। त्यस्तै गरेर नगर्ने थोरै मात्रामा भए पनि घिउसिबी आएको छ। धादिङबाट धेरै महँगो बिक्रिरहेको छ, 100 रुपियाँ किलो प्रत्येक दिन 110,000 भन्दा बढी प्रति क्विन्टलको दरले यहाँ बिक्री भइरहेको अवस्था छ। तिहार आइरहेको छ, चाडबाड चलिरहेको छ। अब यो अहिले जति तिहार चितवनले पनि निरन्तर एउटा चाहिँ राज्यले पनि यो बिदा दिइरहेको छ। यो बेलामा पर्यटकहरू पनि बाह्य पर्यटनहरू लगायतको चाहिँ स्थानीय पर्यटनहरूको पनि चहलपहल छ। बजार जहिले पनि यहाँ गर्मी अर्थात् महँगोमै वस्तुहरू बिक्री भइरहेको अवस्था छ। यहाँ वस्तु सर्वसुलभ भइरहेको छैन, उपलब्ध उत्पादन सर्वसुलभ भइरहेको छैन। त्यसले गर्दाखेरि बिक्री मूल्य पनि माथि नै छ जस्तो मलाई लागिरहेको छ। यहाँ अहिले काउली प्रति क्विन्टल 7,000 देखि 8,000सम्म बिक्री भइरहेको अवस्था छ। यो समग्रमा बजारमा आउने बित्तिकै बजार तुरुन्त तुरुन्तै सर्ट भएर सिधिहाल्छ। किनभने यसको सबैको माग यतिखेर चाहिँ त्यो अलिकति उत्पादन र त्यसपछि चाहिँ त्यो उपभोक्ताको बिचको चाहिँ त्यो आपूर्ति बिचमा ग्याप भयो र अहिलेको स्वादमा अलिकति नयाँ स्वाद पनि छ र मान्छेको नयाँ स्वादले चाहिँ खाने प्रयास एउटा सबै ठाउँ शैली पनि जारी हुन्छ। त्यही उसले उनीहरू चाहिँ त्यसमा चाहिँ बढी आकर्षित छन्। त्यो वस्तुको माग चाहिँ त्यही कारणले बढेको छ। माग बढेपछि उसको मूल्य बढ्नु स्वाभाविक कुरा हो।
अब हेरौँ कालीमाटी स्थित तरकारी बजारमा बुधबार कायम भएको तरकारीको थोक मूल्य। हामीसँग प्रोडक्ट अफ the day, सुन चाँदीको मूल्य र विदेशी विनिमय दर लगायतका सामग्री बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ मार्केट वाचमा। अब लागौँ कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेतर्फ। आज हामीले तिहारमा मखमली फुलको व्यापार अवस्था कस्तो छ भनी देखाउँदैछौँ। तिहार फुलै फुलको पर्व पनि हो। तिहार लागेपछि फुलको व्यापार निकै बढ्ने गर्छ। काठमाडौँ उपत्यकामा उपयोग हुने अधिकांश फुलहरू भक्तपुरको गुन्डुमा उत्पादित हुने गर्छ। त्यसैले भक्तपुर स्थित अनन्त लिङ्गेश्वर नगरपालिकाको गुन्डु क्षेत्र पनि मखमली फुल र सयपत्री फुलले ढपक्कै ढाकेको छ। मखमली फुल खेती गर्ने गुन्डुका महिलाहरू फुल टिप्न र माला गाँस्नमा व्यस्त छन्। तिहारमा फुलमाला बेचेर एक परिवारले 50,000 रुपियाँदेखि 1,50,000 रुपियाँसम्म आम्दानी गर्दै आएका छन्। कस्तो छ त मखमली फुलको व्यापारको अवस्था, हेरौँ आजको प्रोडक्ट अफ the डेमा।
यसपालि चाहिँ दुई रोपनीमा गरेको छु। दुई रोपनी गर्दाखेरि चाहिँ नि यसमा चाहिँ 1 लाख चान्चुन जति होला कि भन्ने सोचेको छु। रोप्न पर्यो, घाँस उखाल्न पर्यो, गोड्न पर्यो, औषधि हाल्न पर्यो, टिप्न पर्यो। अनि यसको चाहिँ नि हामीले बेच्दाखेरि एउटाको 25 देखि 30 सम्म बेच्छौँ। दिनमा एकजनाले 100वटा जति हुन्छ उनीहरूले। हामीले गर्दाखेरि चाहिँ नि एउटा घरमा 5000देखि र 7000सम्म हुन्छ।
बिहानभरि टिप्छौँ, टिप्न 10 बज्छ गर्छ। त्यहाँबाट फेरि फुल टिपेर आएर फेरि खाएर गएर फेरि माला गाँस्न थाल्यो। गर्दाखेरि अहिलेलाई चाहिँ फुर्सद हुँदैन हामीहरूको।
औषधिमूलकको समस्या नै छ। बेच्ने बजार भाउ औषधि सुविधा नै छैन हामीलाई, राम्रो नै छैन व्यवस्था। अब व्यापारीले हामीसँग 20मा लान्छ भने उसले 30मा बेचिदिन्छ। हामीलाई कुनै मूल्यका नै हामीले पाउँदैनौँ। केही नभए तापनि 15-20 हजार कमाउँछन्। अब भोलि आएर खानी धान बेच्न पर्ने, खानी गहुँ बेच्न पर्ने, ज्याला गर्न जाने पर्ने अवस्था आउँछ होइन, त्यो त पर्दैन नि हामीलाई, त्यसैले टार्छ।
प्रोडक्ट अफ the day पछि अब पालो भएको छ बुधबारको सुन चाँदीको मूल्यको जानकारीको। बुधबार छापावाल सुन तोलाको 56,300 रुपियाँमा खरिद बिक्री भएको छ। त्यसै गरी चाँदी तोलाको 770 रुपियाँमा खरिद बिक्री भएको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ। अब क्रममा हेरौँ बुधबार कायम भएको सुन चाँदीको मूल्य र नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको विदेशी विनिमय दर। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सल्लाह सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो फेसबुक पेज मार्फत पनि कार्यक्रमको बारे आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। यदि तपाईँ कुनै नयाँ प्रडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि जानकारी गराउन सक्नुहुन्छ। बजार सम्बन्धी विविध जानकारी सहित हामी फेरि उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।